गर्दैछ ठुलो। अब हामी स्कुल जानु लागि रेडी भइसकेको छौँ है भाइ।
यस सामाजिक सञ्जाल तथा साइबर क्राइमले के गर्ने रहेछ समाजमा भनेर।
हाम्रो भाइ चाहिँ यहाँ होमवर्क गर्दैछ, गुड बोय भएर है। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ मैले बिहानदेखि नै भ्लग बनाउन सुरु गरेको हो, तर मैले इन्ट्रो भिडियो चाहिँ बनाउनु पाएको थिइनँ, भ्याएको थिइनँ। त्यही भएर चाहिँ अहिले चाहिँ स्कुलबाट आएर चाहिँ म चाहिँ मेरो इन्ट्रो भिडियो बनाउँदैछु। सबैजनालाई मेरो च्यानलमा स्वागत छ। फेरि पनि म तपाईँहरूलाई मेरो च्यानलमा स्वागत गर्दै मेरो भ्लग सुरु गर्दैछु। यदि मन परे, तपाईँहरूलाई मेरो भ्लग मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिदिनु होला।
म चाहिँ यहाँ नुहाइधुवाइ गरिसकेर पनि यहाँ खाना खाँदैछु। खाना चाहिँ हामी यहाँ दुई ट्रिप गरेर खान्छौँ। यो फर्स्ट ट्रिप हामी चाहिँ म, मेरो सानो छोरा र मेरो हस्बेन्ड खान्छ। यसरी नै उसको पापा खोपाले चाहिँ पछाडिबाट जिस्काउनु हुँदैछ। यहाँ चाहिँ म नानीको लागि, सानो छोराको लागि टिफिन रेडी गर्दैछु। स्कुलमा पनि क्यान्टिनमा पनि पाउँछ, तर पनि घरमा पनि यसरी उसले लाने गर्छ। उसको पापाले चाहिँ नुहाइधुवाइ गरिदिनुहुन्छ। यहाँनिर नुहाइधुवाइ गरिदिनु हुँदा पुछिदिनु हुँदैछ। यो चाहिँ पेन्सिल होल्डर रहेछ, कति सजिलो हुँदो रहेछ नानीहरूको लागि। तिनवटा औँली ठिक्कै राख्ने ठाउँ रहेछ, अनि पक्रेर मजाले लेख्ने एकदमै सजिलो लाग्यो मलाई चाहिँ। जो जो नयाँ स्टार्टिङ हुनुहुन्छ, लेखाउनु हुँदैछ नानीहरूलाई, त्यो चाहिँ यो छ भने चाहिँ, यो पेन्सिल होल्डर छ भने चाहिँ एकदमै सजिलो हुँदो रहेछ नानीहरूलाई पेन्सिल पक्रिनुको लागि। ठिक ब्यालेन्स हुँदो रहेछ त्यसमा समात्दाखेरि चाहिँ। यहाँ चाहिँ उसको पापाले नुहाइधुवाइ गरिसक्दैन चाहिँ म चाहिँ उसलाई स्कुलको ड्रेस लगाइदिँदैछु। यस्तै हुन्छ हाम्रो बिहानको बिहानको रुटिन चाहिँ। पहिला चाहिँ उसको पापाले उसलाई नुहाइदिन्छ, अनि म चाहिँ यता किचनमा सानाकसिनी गरिसकेर चाहिँ यता नानीलाई फेरि रेडी गरिदिन्छु। उसलाई रेडी सेडी गरिसक्दा ओर्दा चाहिँ म त्यहाँदेखिको चाहिँ म रेडी हुन्छु। हिँड्ने बेलामा पानी आएर यहाँनिर।
अब हामी स्कुल जानु लागि रेडी भइसकेको छौँ है भाइ।
यो नेक्स्ट पालो चाहिँ यहाँनिर सेकेन्ड ट्रिप मोमा, खोपा, मेरो ठुलो छोरा यसरी खाना खान्छ। यहाँनिर चाहिँ मेरो छोरा चाहिँ फुटबल खेलेर भर्खर आएको हो।
मामा, म छाता बोकेर।
छाता बोक्नु हुँदैन, त्यो क्याप चाहिँ खोल न।
किन?
क्याप खोल।
पानी अन्त पानी। पानी अन्त।
हँ?
छाता ओढेर।
छाता ओढेर जानु? भिज्छ नि त हौ।
यसरी बिहान बिहान लुगा थुपर्ने काम पनि हुन्छ मेरो यहाँनिर। लुगा थुप्रेर निकै भइसकेको छ, अब यसलाई पनि धुनुपर्ने छ। बिहान बिहान मैला लुगाहरू यसरी लन्ड्रीमा हालिरहेको छु। 3 दिन 4 दिन बादमा चाहिँ धुन्छु।
अरे?
छाता ओढेर।
छाता ओढेर जानु? हजुर भन। बाई जाँदै गर ल, जाँदै गर्नु ल एक्लै ल, एक्लै जाँदै गर्नु ल स्कुल ल, म एकछिनबाट आउँछु ल। हेलो। पुरा सुर्ताउनु पऱ्यो पानी आएर। पुरा सुर्ताउनु पऱ्यो पानी आएर। जाउँ न छिटो, हामीलाई पनि पुऱ्याइदिनु।
हाम्रो घरमा पनि यहाँनिर दसैँ लागिरहेको छ, दसैँलाई बोलाउँदैछ। यहाँ कलर लाउने कामहरू हुँदैछ। यता ग्रिलतिर ग्रिलहरू लगाएको थिएन, त्यही भएर चाहिँ ग्रिलहरूमा कलरहरू गर्दैछ। हाम्रो दसैँ बोलाउँदैछ हामी पनि।
जाउँ जाउँ जाउँ, हिँड न, हिँड, त्यो अगाडि हेर, अगाडि हेर लु, हिँड। ऊ खोपालाई बाई गर्दै छिटो लु।
म चाहिँ स्कुल पनि पुगिसकेँ यहाँनिर। स्कुल चाहिँ एकैछिनमा म 5-6 मिनट लाग्छ, नानीसँग चाहिँ 10 मिनट जस्तो लाग्छ।
भाइलाई कोट दिनु ल, दिनु न हौ, ल दिनु नि हौ। भाइलाई जाडो भयो नि त है भाइ, तिमीलाई जाडो भयो है? है हो, जाडो भयो। ल ल दिनु नि हौ।
हाम्रो स्कुलमा चाहिँ यहाँ सानो प्रोग्राम थियो, ड्रग एडिक्सनहरूको यहाँनिर अवेरनेस प्रोग्राम रहेछ। यहाँनिर चाहिँ प्रहरी चौकीबाट, पुलिसहरूबाट चाहिँ यहाँनिर यो प्रोग्राम गर्नुभएको थियो नानीहरूको लागि, 6, 7, 8 को लागि, यो क्लासको लागि चाहिँ यहाँनिर प्रोग्राम सानो थियो। मैले यसको सानो क्लिप लिएको छु यहाँनिर। मेरो छुट्टी भइसक्यो, छुट्टी भएर पनि म घर आइसकिसकेँ। दिन एकदमै चिसो भइरहेको छु। घर आउँदाखेरि मैले सब्जी पनि बोकेर आएँ, सिमरायो साग। बाटोमै सब्जी दोकानहरू छ, त्यही भएर सब्जी पनि बोकेर आएँ।
एकैछिनमा छुट्टी भइहाल्छ नि मेरो त।
बिस्कुट खाँदै थियो। जाउँ भित्र होइन।
म बनाएँ अब।
बन्द नगर, म त जान्छु नि फेरि, बन्द गऱ्यो भने त फेरि।
कहाँ?
फेरि स्कुल जान्छु नि फेरि।
जानु।
जानु? ल बाई। जान्छु नि फेरि म।
म जान्छु।
बाहिर हावा कस्तो डरलाग्दो चलिरहेको छ, यस्तो भइरहेको छ हावा। पानी चाहिँ आएको छैन, हावा चाहिँ कस्तो चलिरहेको छ, त्यही भएर।
मकै भुट्दैछु म चाहिँ यहाँनिर चिसोले गर्दाखेरि।
अलिकति नुन पनि हालिदिउँ। अनि यसलाई टक्कै छोपिदिउँ। अब मकै पटक र पुटुक गर्नु थाल्छ है भाइ। पटक पुटुक गर्नु थालेपछि चाहिँ एकछिनबाट चाहिँ हाम्रो मकै रेडी हुन्छ। यसलाई ठुलो आगोमै गरौँ। भर्खर म चाहिँ स्कुलबाट आइपुगेको। दिन आज एकदमै चिसो छ, त्यही भएर चाहिँ मकै खाउँ खाउँ लागिरहेको छ। म यहाँ चाहिँ मकै खाउँदैछु। अब चाहिँ म चाहिँ चिया पनि बनाउँछु, अन्त मकैसँग मजाले खान्छु है भाइ। खायो भने के हुन्छ अरे भाइ? के हुन्छ? हँ?
जाम हुन्छ।
जाम हुन्छ। त्यही कारण अलिकति मात्रै खानु ल नानु। ल, ल, ल जाऊ। यहाँ पनि छिटो न, म मकै भुट्दैछु, ढिलो भइसक्यो। ल, मकै रेडी भइसक्यो होला, हेर्नु। रेडी मकै, ल। दामी फुल्लेछ, वाउ।
म चाहिँ यहाँ अदरकवाला चिया खानु आँटेको, नुन चिया। चिनी चिया चाहिँ म अहिले खाएको छुइनँ, नुन चियामा मजाले अदुवा हालेर चाहिँ मजाले खाँदैछु यहाँ चिया।
हाम्रो भाइ चाहिँ यहाँ होमवर्क कोर्दैछ, गुड बोय भएर है। पेङ्गुङले क्ल्यापिङ गर्छ है भाइले जानेर अब क्ल्यापिङ, क्ल्यापिङ। कस्तो? ए, सुताउनु पेङ्गुङलाई यहाँ। लु, तिमी गर लु।
आजको दिन चाहिँ मेरो यसरी नै बित्यो, नानीसँग, नानीहरूसँग नै सधैँ स्कुलमा यसरी नै बित्छ मेरो, घरमा पनि यस्तै हो प्रायः जस्तो मेरो काम। आजको लागि बाई बाई, यति नै मेरो भिडियो अन्त गर्न चाहन्छु। यदि तपाईँलाई मेरो भिडियो मन परे लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। Thank you for watching my videos. Bye bye.